आजको हाम्रो टपिक रहेको छ व्यञ्जन वर्ण, व्यञ्जन वर्णमाला क्लास 11 को पहिलो च्याप्टरमा रहेको यो नेपाली व्याकरणलाई म आज राम्रोसँग एक्सप्लेन गर्नेछु र भिडियो अब सुरु गरौँ। तो नमस्कार दोस्तों, स्वागत है आप सभी लोगों को मेरा यूट्यूब चैनल पर। आप सब लोग नए हो तो सब्सक्राइब कर देना और वीडियो पसंद आए तो लाइक शेयर जरूर कीजिएगा। चलिए शुरू करते हैं। आज का हमारा विषय वस्तु है व्यञ्जन वर्ण। तो व्यञ्जन वर्ण में हमारा पहला है नेपाली लेख्य वर्णको आधारमा दुई भागमा विभाजन गरिएको छ। पहिलो छ स्वर्ण वर्ण र दोस्रो छ व्यञ्जन वर्ण। पहिलोमा स्वर वर्णमा अ, आ, इ, ई, उ, ऊ, ऋषि, ए, ए, औ, औ, अ, अङ् 13वटा शब्दहरू छ र व्यञ्जन वर्णमा क, ख, ग, घ, अङ्, च, छ, ज, झ, ञ, ट, ठ, ड, ढ, ण, त, थ, द, ध, न, प, फ, ब, भ, म, य, र, ल, व, स, तालव्य स, मूर्धन्य ष, ह, छ, त्र, ज्ञ। ये थे कुछ स्वर वर्ण र व्यञ्जन वर्ण के प्रकार। आप शुरू करते हैं अपने मेन टॉपिक व्यञ्जन वर्ण भनेको के हो। मानिसको फोक्सोबाट आएको श्वास विभिन्न उच्चारण अङ्गहरू ठोकेर ठोकेर बाहिर निस्कँदा उच्चारित हुने वर्णलाई व्यञ्जन वर्ण भनिन्छ।
जस्तै क, ख, ग, घ, ङ, च, छ, ज, झ, ट, ठ, ड, ढ, ट, थ, द, ध, न, प, फ, ब, भ, म, अ, र, ल, व,
स, ह जम्मा 29वटा अक्षरहरू वा शब्दहरू छन्। अब कुरा गरौँ यसको प्रकारहरूको बारेमा। नेपाली भाषामा व्यञ्जन वर्णलाई उच्चारणको स्थानमा उच्चारणको प्रत्ययन, घोषत्व र प्राणत्व गर्न सकिन्छ। उच्चारणको स्थानका आधारमा व्यञ्जन वर्णको वर्गीकरण कण्ठ्य, दन्तमूल्य, दन्त्य, ओष्ठ्य, तालव्य, स्वर अन्तर्मुखी जस्ता बाँडिएको छ। पहिला कण्ठ्यमा के के पर्छ त्यो हेरौँ। कण्ठ्य क, ख, ग, घ, अङ्। दन्तमूल्य, दन्तमूल्यमा पर्ने शब्दहरू च, छ, ज, झ, ट, ठ, ड, न र ल, स। दन्तमूल्यलाई वर्ष्य पनि भनिन्छ। दन्त्य, दन्त्यमा पर्ने त, थ, द, ध। ओष्ठ्यमा पर्ने प, फ, ब, भ, म, व। तालव्यमा पर्ने य। स्वरयन्त्रमुखीमा ह। अब दोस्रो नम्बरमा उच्चारण प्रत्ययको आधारमा व्यञ्जन वर्ण वर्गीकरण। उच्चारण प्रत्ययका आधारमा स्पर्शी, स्पर्शी सङ्घर्षी, स्पर्शी सङ्घर्षी, प्रकम्पित, पार्श्विक, नासिक्य, अर्धस्वर। उच्चारण प्रत्ययको आधारमा व्यञ्जन वर्ण पहिला छ स्पर्शीकोमा पर्ने शब्द वाक्य शब्दहरू क, ख, ग, घ, त, थ, द, ध, त, थ, द, ध, प, फ, ब, म। र सङ्घर्षीमा स, ह। स्पर्श सङ्घर्षीमा च, छ, ज, झ। प्रकम्पितमा र, पार्श्विकमा ल, नासिक्यमा अङ्, न, म। अर्धस्वरमा य, व। र अब तेस्रो नम्बरमा घोषत्वका आधारमा व्यञ्जन वर्णको वर्गीकरण। घोषमा पर्ने शब्दहरूको यस प्रकार छन् कि घ, ज, ड, ड, ब, घ, झ,
ड, ढ, न, भ, ङ, म, य, र, ल, व, ह। घोष भन्नाले कण्ठबाट आवाज निस्किनेलाई भनिन्छ घोष। ख नम्बर अघोष। अघोषमा पर्ने क, च, ट, ट, प, ख, छ, ठ, ठ, फ, स। ये थे कुछ घोष अघोषका शब्दहरू। अब नम्बर 4, प्राणत्वका आधारमा व्यञ्जन वर्णको वर्गीकरण यस प्रकार छन् कि अ नम्बर अल्पप्राण, क, च, ट, ट, प, ग, ज, ड, ड, ब, ङ, न, म, अ, र, ल, व। आ नम्बर महाप्राण, ख, छ, ट, ठ, फ, ग, ड, झ, ढ, भ, स, ह। ये थे कुछ अल्पप्राण महाप्राणका शब्दहरू वा व्यञ्जन वर्णहरू। यसरी नै वर्गीकरण गरिन्छ। फर एक्जाममा यस्तै क्वेसनहरू आउँछ, 100% आउँछ नि। तपाईहरूलाई यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मन परेमा लाइक सेयर अवश्य गर्नुहोला। Bye, best of luck. तो ये थे कुछ व्यञ्जन वर्णका नियमहरू र यस्तै हामीहरूलाई वर्गीकरण गर्नुपर्छ। र अब नेक्स्ट भिडियो भोलि आउँछ मेरो। ल bye, best of luck for NEB board exam.